नमस्कार, हामीहरू रातिको 12 बजे ड्युटी जाँदै र वरिपरिको दृश्यहरू हेर्दै हाम्रो गाडी अगाडि बढिरहेको छ। हामी सिटी बजार, मेन बजारदेखि अलिक भित्र बस्छौँ। भित्र भएको कारणले खासै रोडमा लाइटहरू देखिँदैन। ठुल्ठुला घरहरू देखिन्छ र छेउछेउमा गाडी पार्किङहरू। नमस्कार, तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेरेर सल्लाह सुझाव पनि दिनुहोला। हामी सानो सानो हाइवे निस्किनु लाग्यौँ। भित्रभन्दा त्यो हाइवे निकै रमाइलो थियो, किनकि वरिपरि बोट बिरुवाहरू र लाइटहरू निकै सुन्दर देखिन्थ्यो। यस सुन्दरता र हरियाली, यो सफाले गर्दा हामीहरूलाई पनि थोरै भए पनि घरको याद थोरै भुलिएको जस्तो महसुस हुन्थ्यो। यसरी ठाउँ ठाउँमा ट्राफिक लाइटहरू हुन्छ। सानो हाइवे भएको कारणले टु लाइनको बाटो छ, आफ्नो आफ्नो लाइन पक्रेर जाने हो। लेनहरू वान वे हुन्छ विकसित देशहरूमा रोड। हामी ट्राफिक लाइटमा छौँ, अहिले रेड लाइट बलिरहेको छ। अगाडि बढिसक्यो हाम्रो गाडी। यसै गरी हामी अलिकति ठुलो हाइवे आयौँ। यसमा थ्री लेन छ। फर्स्ट, सेकेन्ड, थर्ड भएको कारणले हामी थर्ड लाइनमा हिँड्दैछौँ। थर्ड भनेको अलि ढिलो हिँड्ने लाइन हो। रङ साइडबाट ओभरटेक गर्नु मिल्दैन, नियम एकदम कडा छ। ठाउँ ठाउँमा सिसी क्यामेरा र ट्राफिक लाइट भएको कारणले गर्दाखेरि एकदमै अनुशासित तरिकाले गाडी चलाउनु पर्ने हुन्छ। फेरि हामी रेड लाइटमा छौँ, सिङ्गल छ, ट्राफिक सिङ्गल। ट्राफिक सिङ्गल भएकोले खासै ट्राफिक पुलिसहरू देखिँदैन। फेरि हामी ग्रिन लाइट बलिसक्यो, हाम्रो गाडी अगाडि बढिसक्यो। नमस्कार, तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै सब्सक्राइब गरेर जोडिनु होला। हाम्रो गाडी ठिक्क 80 देखि 100 को स्पिडमा चलिरहेको छ। राति भएको कारणले मलाई हल्का निन्द्रा पनि लागेको छ। यहाँ विकसित देशहरूमा बिचमा डिभाइस राखेको हुन्छ, वान वे हुन्छ रोड, अर्कोतिरको गाडी अर्कोतिर नआओस्, अर्कोतिर गाडी अर्कोतिर नजाओस् भनेर डिभाइस राखेको हुन्छ। यो आकाशे पुल हो, गाडी हिँड्ने ब्रिजहरू हुन्छ ठुला ठुला विकसित देशहरूमा, तपाईँले सायद देख्नु भएको होला। यो ब्रिज पुरा सञ्चालनमा छैन, भर्खर बन्दैछ, केही महिनापछि सञ्चालन आउने छ। यहाँ पनि रेड लाइट छ ट्राफिक। फेरि ग्रिन लाइट बलिसक्यो, हाम्रो गाडी अगाडि बढिसक्यो।
ट्राफिक लाइट एकदमै कडा भएकोले, ट्राफिक नियमहरू एकदमै कडा भएकोले लाइटहरू पनि जतासुकै राखिएको छ। विकसित देशहरूमा हाम्रो मुलुक जस्तो हुँदैन। हामीहरू झुक्किएर छक्किएर जाउँला, केही भइहाल्दैन भनेर हामी हिँड्छौँ। यहाँ यस्तो चल्दैन। यहाँ एकदम स्ट्रिक्ट हुन्छ नियमहरू। जतासुकै सिसी क्यामेरा राखिएको हुन्छ, क्यामेराले क्याच गरिरहेको हुन्छ र सेटेलाइट पनि राखिएको हुन्छ। त्यस कारणले गर्दाखेरि ट्राफिक नियम एकदमै कडा हुन्छ। विकसित देशहरूमा खासै गाडीको हेडलाइटको आवश्यक देख्दिनँ, जतासुकै लाइट हुन्छ। त्यो लाइटले गर्दाखेरि रोडहरू पुरै उज्यालो हुन्छ र वरिपरिको दृश्यहरू पनि निकै राम्रो र रमाइलो देखिन्छ। फेरि ट्राफिक लाइट आयो, हामी रेड लाइटमा छौँ। हाम्रो ग्रिन लाइट बलिसक्यो हाम्रो लाइनको, हामी अगाडि बढ्दैछौँ। हेर्नुहोस् कति लाइट छ, कति खर्च गरेछ रोडमा। ल हेर्नुहोस्, 4 लाइनको बाटो हुन्छ। आफू कुन लाइनमा हिँड्ने हो, कतिको स्पिडमा हिँड्ने हो, त्यही अनुसार हिँड्नुपर्ने हुन्छ। र कता जाने हो, 1 किलोमिटरदेखि नै बोर्ड राखिदिएको हुन्छ कता जाने भनेर, नामसहित एरो देखाइदिएको हुन्छ। त्यसरी नै लेन चेन्ज गर्नुपर्ने हुन्छ। 81 लेन बदल्दाखेरि एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ विकसित देशहरूमा गाडी, किनकि निकै स्पिडमा चलिरहेको हुन्छ। तपाईँले एक लेन मिस्टेक गर्नु बित्तिकै तपाईँ निकै टाढा पुगेर फेरि रिटर्न आउनुपर्ने हुन्छ त्यो ठाउँमा आउनुको लागि। फेरि रेड लाइटमा छौँ हामी, ग्रिन लाइट बलिसक्यो, फेरि हाम्रो गाडी अगाडि बढिसक्यो। अब हामी नजिकै आइसक्यौँ काम गर्ने ठाउँ। भिडियो अन्त्यसम्म हेर्नु होला, के कस्तो लाग्छ सल्लाह सुझाव दिनु नभुल्नु होला। बाटो त्यस्तै राम्रो हुन्छ, सफा चिल्लो, घतराङ घुत्रुङ केही हुन्न, निकै राम्रो हुन्छ, निकै दह्रो हुन्छ। स्पिड पनि निकै धेरै नै हुन्छ। हाम्रो गाडी सहीको स्पिडमा चलिरहेको छ। फेरि ग्रिन लाइट आइसक्यो, हामी ग्रिन लाइटबाट पास भइसक्यो। यहाँ गाडी चलाउँदाखेरि मोबाइल चलाउनु पाइँदैन, ट्राफिकले देख्यो भने निकै ठुलो फाइन तिर्नुपर्ने हुनेछ, किनकि गाडी धेरै स्पिड भएको कारणले गर्दा एक्सिडेन्ट हुन्छ। ड्राइभरको ध्यान मोबाइलतिर केन्द्रित भयो भने गाडी निकै बाक्लो चलिरहेको हुन्छ। हामीहरूले सतर्कता अपनाउनै पर्छ। हाम्रो सानो मिस्टेकले ठुलो गल्तीहरू नहोस् भनेर आफू होसियार रहनुपर्छ। जुनसुकै काम गर्दा, चाहे गाडी चलाउनु होस्, चाहे जुनसुकै तपाईँले काम गर्नुहुन्छ, त्यो काममै ध्यान केन्द्रित भएर काम गर्नुभयो भने तपाईँ अवश्य सजिलै सक्सेस अथवा सजिलै त्यसलाई चाहिँ सफलता गर्न सक्नुहुन्छ। हामीले लेन चेन्ज गरिसक्यो गाडीले, हामी अब लेफ्ट जाँदैछौँ, राइट जाँदैछौँ, त्यही भएर राइट ट्र्याकहरू पक्र्दैछ लेफ्टबाट। निकै ठुलो सिग्नल मानिन्छ यसलाई।
ग्रिन लाइट बलिसक्यो, हाम्रो गाडीहरू बिस्तारै अगाडिहरू बढ्दैछ अगाडि। निकै धनी देश भएकोले निकै यहाँ धेरै जसो गाडीहरू ल्यान्ड क्रुजर देखिन्छ, सानो गाडी देखिँदैन यहाँ। हामी राइट लिइसक्यौँ। राइटबाट हामी यो हाइवे हो, यो हाइवेबाट हामी थोरै भित्र छिर्नुपर्ने हुन्छ। फेरि हाम्रो गाडी 100को स्पिडमा भाग्दैछ। फेरि हामी यहाँदेखि लेन चेन्ज गर्छौँ, हामी लेफ्ट जाँदैछौँ, त्यही भएर लेफ्ट लेनलाई पक्रिसक्यौँ। यहाँदेखि हामी थोरै भित्र पस्छौँ। हाम्रो गाडी भित्र पसिसक्यो, लेन पक्रेर पनि भित्र छिरिसक्यो हाइवेबाट। फेरि हामी यहाँदेखि अलिकति अझै भित्र जान्छौँ। भित्री बाटो हामी आइसक्यौँ। भित्री बाटो भएकोले खासै लाइटहरू देखिँदैन। यहाँ रोड बन्दैछ, यहाँ कन्स्ट्रक्सन घरहरू बन्दैछ। भित्री बाटो भएकोले खासै लाइटहरू देखिँदैन, बन्दैछ। हामी काम गर्ने ठाउँ आइसक्यो, हाम्रो गाडी रोकिसक्यो। म चाहिँ यो ढोकाबाट भित्र जान्छु।